सम्बन्ध। नेपालको हिमाली क्षेत्रमा जहाँ चिसो हावा सधैँ बहिरहन्छ, अग्ला हिम श्रृङ्खलाहरूले आकाश छोइरहेका हुन्छन् र न्यानो सूर्यको किरणले सेताम्मे हिमाल झलमल पार्छ। यहीँ कतै एउटा दुर्गम गाउँमा बस्ने तामाङ युवा पेम्बा र एक विशाल हिमभालु बीचको असाधारण मित्रताको कथा सुरु हुन्छ। पेम्बा सानैदेखि हिमालको छेउछाउमा आफ्ना याकहरू चराउने गर्दथे। एक दिन जब उनी आफ्नो याकहरू खोज्दै घना जङ्गलमा बसे, उनले एउटा ठुलो हिम भालुलाई एउटा खाल्टोमा अड्किएको देखे। भालुले आफ्नो पिँडालु टेकेर बाहिर निस्कन खोजिरहेको थियो, तर सफलता पाउन सकेको थिएन। सामान्यतया हिम भालु मानिसहरूबाट टाढा रहन्छन्, तर यो भालु घाइते र कमजोर देखिन्थ्यो। पेम्बाले डराउँदै भए पनि भालुलाई मद्दत गर्ने सोच बनाए। उनले आफ्नो डोरी निकाले, एक छेउ रुखमा बाँधे र अर्को छेउ भालु नजिक फ्याँके। केही बेरको प्रयासपछि भालु बल्ल खाल्डोबाट निस्कियो। पेम्बाको मन डर र उत्साहले भरिएको थियो। त्यस घटनापछि पेम्बा जब जङ्गलतिर जान्थे, उनले भालुलाई टाढै देख्न थाले। पहिलोपटक त उनलाई लाग्यो कि भालुले उनलाई हमला गर्नेछ, तर केही समयपछि उनले बुझ्न थाले, यो भालु उनलाई निरीक्षण गरिरहेको थियो, तर हानि पुर्याउने उद्देश्यले होइन। एक दिन जब पेम्बा हिम पहिरोमा फसे, भालु अचानक उनको नजिक आइपुग्यो। पेम्बा डराए, तर भालुले आफ्नो विशाल पन्जाले बिस्तारै उनलाई तान्न मद्दत गर्यो। त्यो क्षणबाट उनीहरूको मित्रता अझ गहिरियो। पेम्बा आफ्नो भालु साथीलाई लुकेर मात्र भेट्न थाले। गाउँका मानिसहरू भालुलाई खतरा मान्थे, किनकि कहिलेकाहीँ भालुहरूले याकहरू मार्ने गरेका थिए। जब गाउँमा गाईबस्तुहरू हराउन थाले, गाउँलेहरूले सोच्न थाले कि पेम्बाको भालु साथी नै दोषी हो। गाउँका केही मानिसहरूले भालुलाई मार्ने योजना बनाए। पेम्बाले यो कुरा चाल पाएर भालुलाई जङ्गलको गहिराईमा लैजान खोजे, तर गाउँलेहरूले उनलाई पछ्याए। ठिक त्यही बेला एक भयङ्कर हिम पहिरो गाउँतिर बढ्न थाल्यो। हिम पहिरो गाउँतिर आएको देखेर सबै आत्तिए। गाउँका मानिसहरू जताततै भाग्न थाले र कतिपय पुरिन थाले। त्यही बेला भालुले आफ्नो विशाल शरीरले हिउँका भारी भागहरू धकेल्दै गाउँलेहरूको बाटो खोल्न मद्दत गर्यो। गाउँलेहरूले पहिलोपटक बुझ्न थाले कि भालु मात्र हिंसक हुँदैन, यो एउटा वफादार साथी हुन सक्छ। पेम्बाले सम्झाए कि प्रकृतिसँग मिलेर बसे मात्र साँचो सद्भाव सम्भव छ। त्यस दिनदेखि गाउँलेहरूले हिम भालुलाई सम्मान गर्न थाले। उनीहरूले जङ्गलका जनावरहरूसँग सद्भावमा बस्ने सङ्कल्प गरे। पेम्बा र भालुको मित्रता गाउँभरि चर्चित बन्यो। भालु फेरि कहिले गाउँमा आएन, तर हरेक जाडोमा जब हिमपात भारी हुन्थ्यो, टाढा पहाडको शिखरमा पेम्बाले आफ्ना मित्रको छाया देख्न सक्थे। यो कथा केवल एक तामाङ युवक र भालुको मित्रताको मात्र होइन, प्रकृति र मानवबीचको सहअस्तित्वको गहिरो पाठ पनि हो।